सूर्यदर्शन सहकारीका अध्यक्ष जीबी राई सहित अन्य दुई पदाधिकारी विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी। न्यू रोडमा रोकेर धरारामा निशुल्क पार्किङ सुरु। राजेन्द्र लिङदेन लक्षित रेखाको टिप्पणी, खोक्रो राष्ट्रवाद नदेखाऊ, पहिले अमेरिकामा रहेकी आफ्नो छोरीलाई बोलाऊ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, नेपाल सधैँ एक चीन नीतिको पक्षमा छ। कंग्रेस नेता शशाङ्क कोइरालाको प्रतिक्रिया, कंग्रेस चीनसँग सहकार्य गर्न चाहन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली फिल्म खेल्ने। धरानका मेयर हर्क साम्पाङ नेतासँग लड्दै जनतासँग मिल्दै। भिजिट भिसाको सेटिङ, विमानस्थल अध्यागमन कार्यालयका 8 अधिकृत फरार। काठमाडौँमा आज यस वर्षकै बढी जाडो, पश्चिम तराईमा शीतलहरले जनजीवन प्रभावित। गायक राजु परियार र सुप्रिम मल्ललाई सम्मान गरिँदै। मेनुका पौडेलको आँखामा राखिएको भनिएको डिभाइसको वास्तविकता बारे डाक्टर सन्दुक रुइतको प्रश्न। बेलायती राजा चार्ल्स तृतीयबाट सम्मानित हुँदै पूर्व गोर्खा सैनिक सुभाष राई। हुलाकका 1700 स्थायी दरबन्दी काटिँदै 11,000 हुलाकी बिदा हुने। अन्डर 19 विश्वकप अन्तर्गत सुपर सिक्समा पुगेको नेपाललाई सेमिफाइनलमा स्थान बनाउन कति सहज छ, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। घुस लिने र दिने दुवै विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पेलेको चियान खोतल्दै छोरी। 2024मा घाना भ्रमण गर्ने अफ्रिकीहरूलाई भिसा आवश्यक नपर्ने। प्यालेस्टाइनलाई समर्थन गर्दै यमनमा विरोध प्रदर्शन। र बिहारका मुख्यमन्त्री नीतिश कुमारले दिए राजीनामा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। सूर्यदर्शन सहकारीका थप दुई पदाधिकारी विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिएको सम्बन्धी प्रसङ्गबाट। सूर्यदर्शन सहकारीका पदाधिकारीले बचतकर्ताको 1 अर्ब रुपियाँभन्दा बढी रकम हिनामिना प्रकरणमा थप दुईजना विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको छ। आइतबार सूर्यदर्शन सहकारीका वर्तमान अध्यक्ष थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो। शुक्रबार यसमा जोडिएका मुख्य आरोपी जीबी राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको थियो। सूर्यदर्शन सहकारीसँग जोडिएको ठगी सम्बन्धी मुद्दामा डिफ्युजन नोटिस जारी गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले 2 साता अघि प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको थियो। त्यसको आधारमा नेसनल सेन्टर ब्युरो एनसीबी काठमाडौँले डिफ्युजन नोटिस जारी गर्न इन्टरपोलको महासचिवालयलाई अनुरोध गरेको थियो। यो नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र मुलुकहरूमा भएको वा नभएको लोकेट हुनेछ। त्यसपछि उनलाई डिपोर्ट गराएर नेपाल ल्याउने प्रक्रिया थालिने प्रहरीले जनाएको छ। सहकारीका बचतकर्ताले जम्मा गरेको रकम हिनामिना गरेको आरोपमा कोषाध्यक्ष कुमार रम्तेललाई कास्की जिल्ला अदालतले गत असोज 21 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। यो मामलामा उपाध्यक्ष कैलाश कुमार दर्लामी, युवा संघका नेता शिवबहादुर गुरुङ र भागेश्वर अर्याल पनि पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेको कास्की प्रहरीले जनाएको छ। सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ हिनामिना गरेको जाहेरीमा उल्लेख छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि धरहरामा निशुल्क पार्किङको व्यवस्था मिलाएको छ। धरहरासँगै निर्माण गरिएको भवनको पहिलो तलामा आजदेखि निशुल्क पार्किङ सेवा सुरु भएको हो। काठमाडौँ महानगरले न्यू रोडमा कालोपत्रे सडकमाथि पार्किङ निषेध गरेको छ। नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले धरहरा क्षेत्रमा रहेको पार्किङ भवनमा निशुल्क पार्किङको व्यवस्था मिलाइएको बताउनुभयो। 50,000 स्क्वायर फिट क्षेत्रफल निशुल्क पार्किङका लागि उपलब्ध गराइएको छ। संरचनागत रूपमा यो ठाउँ नेपालकै ठूलो पार्किङ संरचना हो। नेपालगञ्ज विमानस्थलमा काठमाडौँ, पोखरा र हिमाली तथा पहाडी जिल्लाहरूमा हुने उडान 2 दिनदेखि अवरुद्ध भएको छ। बाक्लो हुस्सुका कारण शनिबार बिहानदेखि उडान हुन नसकेको नागरिक उड्डयन कार्यालय नेपालगञ्जले जनाएको छ। हवाई उडानका लागि 1600 मिटर भिजिबिलिटी आवश्यक पर्ने भए पनि 7-8 मिटर मात्रै भिजिबिलिटी भएका कारण उडान हुन नसकेको हो। उडान अवरुद्ध भएपछि यात्रुहरू मौसम खुल्ने आशमा विमानस्थलमै बसिरहेका छन्। 2 दिनदेखि उडान अवरुद्ध हुँदा करिब 1000 यात्रु नेपालगञ्जमा रोकिएका छन्। उपचारका लागि काठमाडौँ जाने यात्रु अझ बढी समस्यामा परेका छन्। नेपालगञ्जबाट काठमाडौँका लागि बुद्ध एयरका 3, श्री एयरका 2 र यति एयरलाइन्सको एउटा उडान हुँदै आएको छ। नेपाल एयरलाइन्स समिट तारा एयरले मुगु, जुम्ला, हुम्ला, डोल्पा र बाजुराका लागि नेपालगञ्जबाट उडान भर्दै आएका छन्।
अभिनेत्री रेखा थापाको बेबी प्लानलाई लिएर यति बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र रेखा बीच आरोप प्रत्यारोप चर्किएको छ। पार्टी निकट प्राज्ञिक परिषदको कार्यक्रममा शनिबार लिङ्गदेनले पार्टी नेत्री समेत रहनुभएकी रेखालाई लक्षित गर्दै कटाक्ष गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, एकजना पूर्व गृहमन्त्रीको कुरा मात्र होइन, एकजना चर्चित कलाकारले बेबी प्लान भनेर पोस्ट गर्नुभयो, प्लेन उडेको देखाएर अमेरिका भन्नुभयो, नानी जन्माउन अमेरिका। जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान यो धरतीमा जन्माउन चाहँदैन, ऊ नेपाली नहोस्, नेपाली नहुनु आफ्नो सन्तानको भविष्य देख्छ भने देश र राष्ट्रियको अवस्था कहाँ छ, उहाँको प्रश्न थियो। लिङ्गदेनले रेखाको नाम नलिकन यो कटाक्ष गर्नुभएको थियो। पार्टी नेत्री समेत रहनुभएकी अभिनेत्री रेखा थापा अहिले बेबी प्लानको योजना सहित अमेरिकामा हुनुहुन्छ। लिङ्गदेनको उक्त अभिव्यक्ति सार्वजनिक हुने बित्तिकै रेखाले पनि अमेरिकाबाटै आक्रोशित प्रतिक्रिया दिनुभएको छ। उहाँले एक्स मार्फत लिङ्गदेनलाई जवाब फर्काउनु भएको छ। उहाँले लेख्नु भएको छ, देशको माया हुनेहरूले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो, अमेरिकामा किन राखेको। अर्को ट्विट छ, राष्ट्रवादी हुने अभियानको पछिल्लो किस्ता नाटकको बेलुन कोशीमा भ्वाङ परेपछि बिरालाहरू खाँबो चिथर्दै छन् रे त। आफ्नो छोरा मिसनरी स्कुलमा पढाउने, छोरी अमेरिका पठाउने अनि जनताका बीचमा गएर सबैलाई उपदेश दिने नैतिकता कस्तो हो कुन्नी, रेखाको प्रश्न छ। रेखाले पनि लिङ्गदेनको नामै नलिकन यस्तो कटाक्ष गर्नुभएको छ। लिङ्गदेनले पनि छोरीलाई पढ्न अमेरिकामा पठाएको उल्लेख गर्दै रेखाले उहाँको नैतिकतामाथि प्रश्न उठाउनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनकी छोरी अमेरिकामा अध्ययनरत छिन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाल सधैँ एक चीन नीतिको पक्षमा रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागीय उपप्रमुख सुन हायानसँगको अन्तर्क्रिया कार्यक्रममा महासचिव पोखरेलले आगामी दिनमा पनि एक चीन नीतिकै पक्षमा रहने बताउनु भएको छ। महासचिव पोखरेलले नेपालका बारेमा अरूले छर्ने भ्रमबारे चीनले चिन्ता लिनु नपर्ने बताउँदै नेपाल आफै सम्बन्ध सञ्चालनमा सक्षम रहेको बताउनुभयो। साथै उहाँले आफूहरू दुई छिमेकीलाई विश्वासमा लिएर काम गर्न चाहेको उल्लेख गर्नुभयो। उहाँले बीआरआईका सन्दर्भमा परियोजना परिचालनमा पछि परेको र छिटो गर्नुपर्ने पार्टीको धारणा रहेको बताउनुभयो। कोभिडका बेला बन्द भएका नाका खोल्न आग्रह गर्दै उहाँले खुलेका नाका पर्याप्त नभएको बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आफूहरू चीनसँग सहकार्य गर्न चाहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागीय उपमन्त्री सुन आयान सहित काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले कङ्ग्रेसले चीनसँग सहकार्य गर्न चाहेको बताउनु भएको छ। चीनको आर्थिक विकास प्रशंसा योग्य रहेको बताउँदै उहाँले नेपालको विकासमा सहकार्य गर्न चाहेको बताउनुभयो। नेपालमा भूकम्प जाँदा र कोभिडको समयमा चीनले गरेको सहयोग सम्झँदै नेता कोइरालाले नेपाल चीन सम्बन्ध पञ्चशीलमा आधारित रहेको बताउनुभयो। चितवनमा बुबा छोरी सवार मोटरसाइकललाई जीपले ठक्कर दिँदा बुबाको मृत्यु भएको छ भने छोरी घाइते भएकी छन्। मङ्गलबार साँझ भरतपुर महानगरपालिका 16 शिवघाट स्थित शरणपुरबाट नारायणगढतर्फ आउँदै गरेको बा प्र 0016 1197 नम्बरको जीपले बा प्र 003 प 8624 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सोही ठाउँका 41 वर्षीय मधुसूदन खत्रीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मोटरसाइकलको पछाडि बसेकी मधुसूदनकै छोरी 15 वर्षीय अपेक्षा खत्री गम्भीर घाइते भएकी छन्। दुवै खुट्टामा चोट लागेकी अपेक्षाको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। ठक्कर दिने सवारी चालक र जीपलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले कतिपय देशले नेपाल र चीनको सम्बन्ध राम्रो देख्न नचाहेको बताउनु भएको छ। काठमाडौँमा राजनैतिक दलका नेताहरूसँग अन्तर्क्रिया गर्दै हायानले दुई देशको राजनैतिक सम्बन्ध राम्रो भएको बताउँदै केहीले त्यस्तो देख्न नचाहेको बताउनुभयो। हामी राजनैतिक दलबीच राम्रो सम्बन्ध बनाउन चाहन्छौँ, उहाँले भन्नुभयो, किनभने केही देशहरू हाम्रो सम्बन्धमा भाँजो हाल्न चाहिरहेका छन्। अहिले गुटहरू बनाउने, क्षेत्रीय द्वन्द्व बढाउने र गलत अफवाह फैलाउने काम भएको बताउँदै उहाँले त्यसलाई चिर्दै चीन र नेपाल बीचको मित्रता अझ बलियो बनाउन जरुरी रहेको बताउनुभयो। वर्तमान समयमा धेरै किसिमका सहमति र समझदारीले दुई देशको सम्बन्ध नयाँ उचाइमा पुगेको उहाँको भनाइ थियो। उहाँले नेपालमा चिनिया पर्यटकहरू आइराखेको बताउँदै नेपालमा थप पूर्वाधार विकास आवश्यक रहेको बताउनुभयो। नेपालमा नीतिगत सुधारको खाँचो रहेको उहाँले बताउनुभयो। नीतिगत सुधार हुँदा धेरैभन्दा धेरै लगानी भित्राउन सकिने उहाँको सुझाव थियो। नेपालमा परियोजना समयमा सम्पन्न गर्न ढिलाइ हुनुमा धेरै समस्या रहेको भन्दै उहाँले तिनलाई आपसी समझदारीमा सल्ट्याउनु पर्ने बताउनुभयो। उहाँले नेपाल र चीन बीच सांस्कृतिक आदान प्रदान कार्यक्रम गर्नुपर्ने बताउनुभयो। साथै नेपालको चाहना चिनिया छात्रवृत्ति धेरैभन्दा धेरै देओस् भन्ने रहेको र त्यसमा छलफल गर्ने उहाँले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याउने उद्देश्यले अगाडि बढाइएको स्वास्थ्य बीमालाई थप प्रभावकारी तुल्याउँदै लैजानुपर्ने बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 12औं सभामा प्रधानमन्त्री तथा कुलपति प्रचण्डले सामाजिक स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यमा सहयोग पुर्याउनु पर्नेमा जोड दिनुभयो। स्वास्थ्य बीमा कार्यक्रमलाई सफल तुल्याउन स्थानीय तहबाट सकारात्मक प्रयास भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई सफल बनाउन ललितपुर महानगरपालिकासँग विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रवाह गर्ने भएको सम्झौता देशका लागि नमुना कार्यक्रम बन्ने मैले विश्वास लिएको छु। प्रतिष्ठानले आम जनसमुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप स्तरीय र चुस्त बनाई अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्दै लैजाने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्म खेल्नुहुने भएको छ। उहाँले फिल्म नमेटिने घाउ मार्फत अभिनयमा डेब्यू गर्दै हुनुहुन्छ। काठमाडौँमा आयोजित कार्यक्रम बीच फिल्मको घोषणासँगै शुभ मुहूर्तको जानकारी दिएको थियो। यो फिल्ममा ओली प्रधानमन्त्रीको भूमिकामा देखिनुहुनेछ। रमित ढुङ्गानाको लगानी र निर्देशनमा बन्ने फिल्ममा एसिड पीडित मुस्कान खातुनको जीवनीमा आधारित हुनेछ। यस फिल्ममा मुस्कान सहित सुरवीर पण्डित, सिमरन खड्का लगायतको अभिनय रहनेछ। धरान उपमहानगरपालिकामा मेयर अर्क साम्पाङको कार्यपालिकाको बैठकको दृश्य निहाल्यो भने उहाँको सबैसँग झगडा मात्र परेको देखिन्छ। कहिले वडा अध्यक्षसँग त कहिले वडा सदस्यसँग उहाँको विवाद नपरेको बैठक नै हुँदैन। उहाँलाई साथ दिँदै आएका उपमेयरसँगको उहाँको विवादको भिडियो सार्वजनिक भएको छ, जुन भाइरल बनेको थियो। कार्यपालिका बैठकमा जनप्रतिनिधि झगडा गरे पनि जनतासँग भने उहाँ मिलेर काम गर्न छाड्नु भएको छैन। श्रमदानबाट धराने जनतालाई पानी खुवाउन सफल मेयरले अहिले जनतालाई साथ लिएर श्रम गरिरहनु भएको छ। मिलेर काम गर्नुको मजा बेग्लै सामाजिक सञ्जालमा अर्कले लेख्नु भएको छ, धरान उठेको छ, जुटेको छ। उहाँको यो स्ट्याटसमा धेरैले प्रतिक्रिया जनाएका छन्। धरानलाई काममा जोड्न सक्नु ठुलो कुरा हो, श्रममा अर्कजी प्रेरणाको पुञ्ज हुनुहुन्छ। भीमसेन लामा भन्नुहुन्छ, यो बाहेक शिक्षा, स्वास्थ्य, उद्योग, सडक, घरेलु उद्योग, सरसफाई सबैमा मिलेर काम गर्नुपर्छ। जनतालाई श्रमसँग जोडेर काम गर्ने उहाँको शैलीको धेरैले प्रशंसा गरेका छन्। कतिपयले भने जनप्रतिनिधिसँग मिलेर काम गरे झनै सुनमा सुगन्ध हुने प्रतिक्रिया दिएका छन्। जनतासँग मिले जस्तै उनीहरूले जिताएका अन्य जनप्रतिनिधिसँग मिलेर काम गरे झनै राम्रो हुन्थ्यो। प्रभाकर बुढाथोकी लेख्नुहुन्छ, यसो भए धरान साँच्चै जुट्थ्यो, साँच्चै माथि उठ्थ्यो। भिजिट भिसाको सेटिङको आरोप लागेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका 8 जना अधिकृत फरार भएका छन्। प्रहरीले अध्यागमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेर यस प्रकरणको अनुसन्धान गरिरहेको छ। उनको बयानका आधारमा थप 7 जना विरुद्ध पक्राउ पुर्जी लिएको छ। यसअघि नै पक्राउ अनुमति लिइसकेका ताराबहादुर कुँवर पनि फरार छन्। भिजिट भिसाको सेटिङमा संलग्न रहेको आरोपमा अध्यागमनका 9 जना अधिकृतमाथि मुद्दा चलाउने राय प्रहरीले दिएको छ। यसअघि अध्यागमनमा कार्यरत रहेका अधिकृतहरू कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डङ्गोल, पिताम्बर रिमाल र सुजन फागो विरुद्ध पनि प्रहरीले पक्राउ अनुमति लिइसकेको छ। तर अनुसन्धानको म्याद सकिन लागेकाले प्रहरीले उनीहरूलाई फरारकै सूचीमा राखेर आज प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। उनीहरू हाल कहाँ कहाँ कार्यरत छन् भन्ने खुलाएर पठाइदिन प्रहरीले सामान्य प्रशासन मन्त्रालयसँग विवरण माग गरेको थियो। यसअघि उनीहरू अध्यागमन कार्यालयमा भए पनि हाल त्यहाँ कार्यरत छन् भन्ने खुलेको छैन। तर अध्यागमनमा कार्यरत रहँदा उनीहरू भिजिट भिसाको सेटिङमा संलग्न रहेको अनुसन्धानका क्रममा पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतको भनाइ छ। पक्राउ परेका नरवीर खड्कालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। पक्राउ पर्न साथ उनले आफू बाहेकका अरू अधिकृतहरू पनि संलग्न रहेको बताएका थिए। प्रहरीका अनुसार भिजिट भिसाको सेटिङ पहिले ताराबहादुर कुँवरले मिलाउँथे, पछि उनले नरवीर खड्कालाई जिम्मा लगाएका थिए। उनीहरू दुवैजना रुकुममै छन्। पछिल्लो समय नरबहादुरले नै दलालसँग मिलेर विमानस्थलमा सेटिङ मिलाउने गरेको प्रहरीको दावी छ। पक्राउ परेका 9 जना बिचौलियाले नरवीरलाई 2 करोड बुझाएको अनुसन्धानका क्रममा बताएका छन्। नरवीरले अध्यागमनका कर्मचारीलाई रकम बाँड्ने गरेका थिए। नरवीरले सुरुमा प्रहरीसँगको सोधपुछमा भनेका थिए, तपाईँहरूले ट्रक लिएर गएर अध्यागमनका सबै कर्मचारीलाई ल्याएर थुन्नुभयो भने पनि पाप लाग्दैन। त्यहाँ घुस नखाने भनेको पहिले एकजना महिला कर्मचारी हुनुहुन्थ्यो, उहाँले चाहिँ पैसा दिँदा पनि लिन मान्नु हुँदैन थियो। प्रहरीले भिजिट भिसाको सेटिङमा संलग्न 10 जनालाई पक्राउ गरेको छ। सुरुमा लिखत सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरेको थियो, पछि सङ्गठित अपराधमा म्याद लिएर अनुसन्धान गरेको थियो। आइतबार अनुसन्धान थालेको 57औं दिन भएको थियो।
60 दिनभित्रमा जिल्ला अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने हदम्याद छ। प्रहरीले भिजिट भिसामा सेटिङको आरोपमा अध्यागमन कार्यालयका कर्मचारीमाथि अनुसन्धान सुरु गरेसँगै अध्यागमनका कर्मचारी र प्रहरी बीचको विवाद कुटाकुटमा पुगेको छ। अध्यागमनका कर्मचारीहरूले प्रहरीले आफ्नो क्षेत्र अधिकार बाहिर गएर बढी चासो दिएको आरोप लगाएका छन्। गत साता भिजिट भिसामा विदेश जान लागेका 80 जनाभन्दा बढीलाई 24 घण्टामै फिर्ता गरिएको थियो। उनीहरूलाई फिर्ता गरिएको विषयमा पनि अध्यागमनका अधिकारीहरू रुष्ट बनेका थिए। प्रहरीले भने अध्यागमनका कर्मचारीले सेटिङमा पठाउन लागेको आरोप लगाएको छ। गत शुक्रबार अध्यागमनका अधिकृतको शरीर चेक जाँच गर्न खोजेपछि विमानस्थलभित्रै प्रहरी र कर्मचारीबीच कुटाकुट भएको थियो। आफूलाई चेक जाँच गर्न नपर्ने भन्दै अध्यागमनका अधिकृत छाया मोक्तानले प्रहरीलाई गाली गरेपछि विवाद बढेको थियो। विवादका क्रममा अध्यागमनका अधिकारीले लात्ती हानेपछि त्यहाँ तैनात प्रहरी पनि उनीमाथि जाइलाएका थिए। अध्यागमनका कर्मचारीले प्रहरीले आफूलाई कुटपिट गरेको आरोप लगाउँदै आएका छन्। अहिले अध्यागमनका कर्मचारीहरू विमानस्थल सुरक्षाबाटै प्रहरीलाई अलग गर्नुपर्ने माग गरिरहेका छन्। केही दिन अगाडि मात्र विमानस्थल भन्सारमा सशस्त्र प्रहरीलाई परिचालन गरिएको छ। यसैका छानबिन समितिले भन्सारमा प्रहरी राख्नुपर्ने राय दिएको थियो, तर सशस्त्र प्रहरीलाई पनि खटाएपछि नेपाल प्रहरी रुष्ट बनेको छ। कुटाकुटको घटना छानबिनका लागि गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा छानबिन समिति बनाएको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिमले प्रदेश संसदीय दलको नेता फेर्ने निर्णय तत्काल सच्याउन निर्देशन दिएको छ। शनिबार बसेको प्रदेश अध्यक्ष हरिराम चौधरी उत्सवको अध्यक्षतामा बसेको पदाधिकारी बैठकले उक्त निर्णय सच्याउन संसदीय दललाई निर्देशन दिने निर्णय गरेको छ। संसदीय दलका नेता खगराज भट्टको जानकारी बिना उपनेता अक्कलबहादुर राहुलको अध्यक्षतामा बसेको बैठकले दलको नेता परिवर्तन र सरकार परिवर्तन गर्ने भन्ने कुराप्रति ध्यानाकर्षण भएको जनाउँदै सच्याउन निर्देशन दिने निर्णय भएको माओवादी केन्द्रले जनाएको छ। शुक्रबार बसेको माओवादी केन्द्र संसदीय दलका बहुमत सदस्यको बैठकले भट्टलाई हटाएर दलको नेता मानबहादुर धामीलाई बनाउने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकामा यो हिउँद अवधिमा अहिलेसम्मकै बढी जाडो महसुस भएको छ। बिहान 5:45 बजे काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 2.2 डिग्री सेल्सियस मापन भएको थियो। बिहान काठमाडौँको न्यूनतम तापक्रम 2.2 रेकर्ड भएको छ। यो वर्षमा यो अहिलेसम्मकै कम रेकर्ड हो, जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द झाले भन्नुभयो। गत बिहिबार र शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस थियो। तत्काल हिउँदे वर्षाको सम्भावना नभएकाले जाडो अझै बढ्न सक्ने पूर्वानुमान छ। तराई मधेसका अधिकांश जिल्लामा भने बाक्लो हुस्सु कुहिरो लागेको छ। पूर्वको तुलनामा पश्चिम तराईमा बाक्लो हुस्सु छ। धनगढी, नेपालगञ्ज, भैरवातिर बाक्लो हुस्सु छ। भद्रपुरतिर भने तुलनात्मक रूपमा अलि कम छ, मौसमविद झाले भन्नुभयो। पश्चिम तराईका जिल्लामा पारदर्शिता 50 देखि 100 मिटरसम्म रहेको उहाँले बताउनुभयो। यो अवस्था अझै 1-2 दिन कायम रहने सम्भावना रहेको मौसमविद झाले बताउनुभयो। बाक्लो हुस्सुसँगै जाडो बढेकाले तराई मधेसका जिल्लाको जनजीवन प्रभावित भएको छ। तर शीतलहरको घोषणा भने मौसम विज्ञान विभागले गरिसकेको छैन। शीतलहर घोषणा गर्नका लागि निश्चित प्यारामिटर मिट गर्नुपर्छ, त्यो अझै मिट भएको देखिएको छैन। हामी त्यसलाई नजिकबाट निहालिरहेका छौँ, मौसमविद झाले भन्नुभयो। यता तराईमा लगातारको बाक्लो हुस्सु र कुहिरोका कारण घाम झुल्किन नसकेपछि बढेको जाडोले जनजीवन कष्टकर बनेको छ। चिसोबाट वृद्ध वृद्धा, स्कुले बालबालिका र दैनिक मजदुरी गरेर जीविका चलाउने बढी प्रभावित भएका छन्। यति बेला तराईका कैलाली, कञ्चनपुर जिल्ला कुहिरो र हुस्सुले ढाकिएका छन्। घाम झुल्किन नपाउँदा महिना दिनदेखि घरमा धोएको लुगा सुकाउन पनि समस्या भएको स्थानीयले बताएका छन्। घाम लाग्दैन, धोएको लुगा समेत सुकाउन समस्या भयो, धनगढीका माया जीसीले भन्नुभयो। बिन्दवासिनी फाउन्डेसनले लोकदोहोरी गायक राजु परियारलाई झलकमान लोक सङ्गीत सम्मान 2080बाट सम्मानित गर्ने भएको छ। शनिबार आयोजित फाउन्डेसनको 10औं वार्षिक भेलाले उक्त सम्मान प्रदान गर्ने निर्णय गरेको हो। परियारलाई 25,000 रुपियाँ राशिसहित सम्मान प्रदान गर्ने भएको छ। म्युजिक लाइफटाइम एचिभमेन्ट अवार्ड 2080मा अग्रज गायिका मीरा राणालाई सम्मानित गर्ने भएको छ। नगद 1 लाख रुपियाँ राशिसहित सम्मानपत्र प्रदान गर्ने जनाइएको छ। बिन्दवासिनी सङ्गीत साधना सम्मान 2080बाट नगद 50,000 रुपियाँ राशिसहित वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझीलाई सम्मान गर्ने निर्णय भएको छ। कला पत्रकारिता सम्मान पत्रकार शान्ति प्रियलाई अर्पण गर्ने निर्णय गरेको छ। प्रेमदो सङ्गीत रत्न सम्मानबाट यो वर्ष 25,000 रुपियाँ नगदसहित युवा गायक रूपक डोटेललाई सम्मान गर्ने निर्णय भएको छ। म्युजिक अवार्डको 14औं संस्करण चैत 1 गते आयोजना हुने जनाइएको छ। गायिका मेनुका पौडेल यति बेला इन्डियन आइडलमा छिन्। उनी इन्डियन आइडलको जारी 14औं संस्करणको टप 10मा प्रवेश गरिसकेकी छन्। सङ्गीतका सुरमा आफ्नो गायन कला भर्न माहिर मेनुकाले नेपालमा मात्र होइन भारतीय सङ्गीत र सिनेमा उद्योगमा पनि आफ्नो गायकीको छाप छोडेकी छन्। उनको गायनको खुलेर प्रशंसा भइरहेको छ। स्वरले साथ दिए पनि मेनुकालाई आँखाको दृष्टिले भने धोका दियो।
तर यही समय भारतीय सञ्चार माध्यमले उनले थोरै भए पनि देख्न थालेको बताएका छन्। इन्डियन आइडलको मञ्चमै मेनुकाको आँखाको जाँच गरिएको देखाइएको थियो। त्यहीबाट यो खबर प्रवाह भएको थियो। इन्डियन आइडलका अनुसार उनको आँखामा एउटा यस्तो डिभाइस राखिनेछ जसले उनले लेखेको कुरा हेरेर पढ्न सक्नेछिन्। आफ्नो अगाडि आएको व्यक्ति को हो भनेर सेन्सर मार्फत चिन्नेछिन्। भलै उनले सामान्य मान्छेले जस्तो देख्न भने सक्ने छैनन्। यसका लागि इन्डियन आइडलले सघाउने जनाइएको छ। भारतीय सञ्चार माध्यमले दावी गरे जस्तो जन्मजात दृष्टि गुमाइसकेको व्यक्तिले देख्न सक्ने प्रविधि विकास भएको छ, यो प्रश्न यति बेला उठिरहेको छ। नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत त्यस्तो प्रविधिको विकास नभएको बताउनुहुन्छ। अहिलेसम्म कुनै त्यस्तो डिभाइसको विकास भए जस्तो मलाई लाग्दैन। यदि त्यस्तो डिभाइस भएको भए थाहा हुनुपर्ने हो, तर अहिलेसम्म हाम्रो जानकारीमा आएको छैन। डाक्टर रुइतले भन्नुभयो, यस्तो प्रविधिको विकास भएको भए अहिलेसम्म लाखौँले फाइदा लिइसक्थे, धेरै राम्रो पनि हुने थियो। ओपन प्लेटफर्मबाट धेरै कुरा आइरहेको भन्दै उहाँले सबै कुरा सत्य नहुने स्पष्ट पार्नुभयो। लो भिजन भएका व्यक्तिलाई एआई प्रविधि मार्फत त्यसमा न्यून मात्रामा भिजन एड गर्न सकिने भए पनि भिजन शून्य भएको अवस्थामा यसले पनि काम नगर्ने डाक्टर रुइतको भनाइ छ। तिलगङ्गा आँखा प्रतिष्ठानकी नानी रोग विशेषज्ञ डाक्टर वन्दना खनाल पनि दावी गरिए जस्तो प्रविधि प्रयोगमा आइसकेको आफूलाई जानकारी नभएको बताउनुहुन्छ। कुनै पनि डिभाइस मार्फत आँखाको ज्योति फर्किने भन्ने हुँदैन। जन्मजात नसा सुकेर गुमेको दृष्टि अहिलेसम्म कुनै पनि उपचारले फर्काउन सकेको छैन। वन्दनाले भन्नुभयो, सेन्सर मार्फत थाहा पाउने वा देख्ने डिभाइसको अन्तर्राष्ट्रिय स्तरमा ट्रायल भइरहेको सुनिएको छ, तर सफल भएर प्रयोगमा आएको सुनिएको छैन। नसा प्रत्यारोपण मार्फत दृष्टि फर्काउने प्रयास भए पनि हालसम्म सफल नभएको उहाँको भनाइ छ। सुनसरीको धरान निवासी पूर्व ब्रिटिस गोर्खा सैनिक सुभाष राईलाई बेलायतका राजा चार्ल्स तृतीयले सम्मान गर्ने भएका छन्। राईलाई बेलायती राजा चार्ल्स तृतीयले Member of the Order of the British Empire MBE पदवीबाट सम्मान गर्ने भएका हुन्। लामो समय ब्रिटिस गोर्खा सैनिकमा काम गरेर अवकाश पाएका राई हाल सामाजिक र राजनैतिक क्षेत्रमा सक्रिय छन्। चार्ल्स तृतीयले राईलाई घोषणा गरेको उक्त सम्मान बेलायतका राजाले प्रदान गर्ने देशकै तेस्रो ठूलो सम्मान हो। ब्रिटिस गोर्खा सैनिकमा रहँदा र अवकाश पाएपछि उनले बेलायत सरकार र सेनालाई सामाजिक क्षेत्रमा समेत सक्रिय भूमिका निर्वाह गरेकाले उक्त सम्मान प्रदान गर्ने घोषणा गरिएको हो। बेलायतका राजाले आगामी जुलाईमा राईलाई उक्त पदवीले सम्मान गर्नेछन्। राईले बेलायतका राजाबाट सम्मानित हुन पाउँदा गौरवान्वित भएको बताउनु भएको छ। राई ब्रिटिस गोर्खाबाट अवकाश भएपछि हाल नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ। उहाँ कङ्ग्रेस महाधिवेशन प्रतिनिधि पनि हुनुभएको थियो। सरकारले सङ्गठन तथा व्यवस्थापन ONM survey मार्फत हुलाकतर्फका करिब 1700 कर्मचारीको स्थायी दरबन्दी कटौती गर्ने प्रस्ताव गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटले सरकारले जिल्ला र इलाका र अतिरिक्त हुलाक कार्यालयहरू खारेज गर्ने र प्रत्येक स्थानीय तहमा हुलाक कार्यालय स्थापना गर्ने घोषणा गरेको थियो। यही घोषणा अनुसार जिल्ला र इलाका हुलाक कार्यालय सहित हुलाक निर्देशनालयहरूको पुनर्संरचना गर्दै स्थायी दरबन्दीको पुनरावलोकन गर्ने भएको छ। यसअनुसार सङ्गठन तथा व्यवस्थापन सर्वे मार्फत हुलाकको दरबन्दी कटौती गर्ने तयारी पूरा भएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक अधिकारीले बताएका छन्। करिब 1675 दरबन्दी कटौती हुन लागेको उहाँले भन्नुभयो, खरिदारदेखि अधिकृतसम्मको दरबन्दी कटौती गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाउँदैछौँ। हुलाक सेवामा अहिले कुल 17,000 भन्दा बढी कर्मचारीको दरबन्दी छ। त्यसमध्ये 6,000 भन्दा बढी स्थायी दरबन्दी छ। स्थायी मध्येबाट करिब 1700 दरबन्दी कटौती गर्न लागि हो। यसबाहेक देशभरका 3074वटा अतिरिक्त हुलाक कार्यालयहरू पनि खारेज हुनेछन्। ती कार्यालय खारेज हुँदा हुलाक प्रतिनिधि, पत्र वितरक र डाक वाहक गरी करिब 10,800 जनालाई सेवाबाट विदाई गरिनेछ। यी तीन प्रकारका पदमा पूर्णकालीन कर्मचारी छैनन्। यी पदहरूमा अतिरिक्त हुलाक कार्यालयमा कार्यरतहरूलाई सरकारले सुविधासहित विदा गर्ने तयारी गरेको छ। अतिरिक्त कार्यालयहरू खारेजीका लागि अतिरिक्त हुलाक नियमावली 2074 नै संशोधन गर्ने तयारी छ। प्रविधिको प्रयोग सर्वसुलभ र व्यापक हुँदै गएपछि हुलाक सेवा अस्तित्व जोगाउने सङ्कटमा छ। सरकारले हुलाक सेवालाई उचित तवरले आधुनिकीकरण र प्रवर्धन नगर्दा जनस्तरमा समेत हुलाकको सट्टा निजी कुरियर सेवाप्रतिको आकर्षण बढ्दो छ। सेवा समेत कमजोर भएका कारण हुलाकको आम्दानी झन घट्दै जाँदा सरकारले चालु खर्च घटाउन बजेट मार्फत हुलाक सेवाको पुनर्संरचना गर्ने घोषणा गरेको थियो। 1935 सालमा स्थापित नेपाल हुलाक घरबाट सुरु भएको हुलाक सेवाको उपयोग बढाउन सरकारले भौतिक रूपमा पठाउनु पर्ने सरकारी चिठीपत्र हुलाक मार्फत नै पठाउन अनिवार्य गरेको छ। सरकारले नै हुलाकी सेवा प्रयोग गर्न छाडेपछि गत 1 असोजमा सचिव बैठकले सरकारी चिठीपत्र र कागजपत्र हुलाक मार्फत पठाउने व्यवस्था सुनिश्चित गर्ने निर्णय गरेको थियो। अहिले धेरैजसो सरकारी पत्र तथा परिपत्र इमेल र अनलाइन प्रविधि मार्फत नै कार्यालयहरूमा पुग्ने गरेका छन्। बालगायक सुप्रिम मल्ल ठकुरी सर्वभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080बाट पुरस्कृत हुने भएका छन्। सर्वभक्त केन्द्रले 50,000 रुपियाँ राशिको पुरस्कार पहिलोपल्ट सुप्रिमलाई प्रदान गर्ने भएको हो। साहित्यकार सरस्वती प्रतीक्षाको संयोजकत्वमा गठित प्रतिभा छनौट समितिको सिफारिसलाई सर्वभक्त केन्द्रले अनुमोदन गर्दै पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। पछिल्लोपल्ट छनौट समितिले आफैले प्रतिभा पहिचान गरेर छनौट गरे पनि आगामी वर्षबाट संस्थागत रूपमा देशभर सम्बन्धित निकायमा पत्रचार गर्ने, प्रतिभा सिफारिसको आह्वान गर्ने र आवश्यकता अनुसार खुल्ला आवेदन माग गर्ने लक्ष्य राखिएको उहाँले बताउनुभयो। पुरस्कारका लागि पोखरामा रहनुभएका साहित्यकार सर्वभक्त श्रेष्ठले आफ्ना बुबा गणेशबहादुर श्रेष्ठ र आमा लक्ष्मी माया श्रेष्ठको स्मृतिमा 11,50,000 रुपियाँको अक्षय कोष स्थापना गर्नुभएको छ। आफ्नो अदम्य प्रतिभा देखाई मुलुकको इज्जत, प्रतिष्ठा र गरिमा कायम गर्न सफल 16 वर्ष मुनिका नेपाली बालबालिकालाई हरेक वर्ष यो पुरस्कार प्रदान गर्ने सर्वभक्त केन्द्रका अध्यक्ष महेन्द्र श्रेष्ठले बताउनुभयो। बाजुरामा जन्मिएका सुप्रिम हाल काठमाडौँमा कक्षा 6 मा अध्ययनरत छन्। उनले अध्ययनसँगै गायनलाई अगाडि बढाउने क्रममा सानै उमेरमा गीत सङ्गीतको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेर चर्चा कमाएका छन्। रियालिटी सो भोइस अफ किड्सको पहिलो सिजनमा पहिलो रनर अप भए लगतै चर्चा एकाएक चुलिएको थियो। हालसम्म उनका प्रत्यक्ष अप्रत्यक्ष गरेर 190वटा गीत रेकर्ड भएर सार्वजनिक भएका छन्। उनको स्वरमा लोकगीत, लोकदोहोरी गीत, चर्चित गीत, आधुनिक गीत, देशभक्त गीत, बालगीत लगायत देउडा, ठाडो भाका, गजल, सालाइजो, पूर्वेली भाका, लिम्बू किराँती, मधेसी, नेवारी भाकाका गीतहरू रेकर्ड भइसकेका छन्। आइएमई लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको अपरिष्कृत दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा गत वर्षको यसै अवधिको तुलनामा 2 गुणा बढी देखिएको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिमा 11 करोड 96 लाख रुपियाँ खुद नाफा कमाएको कम्पनीले यो वर्ष सो अवधिमा 23 करोड 47 लाख रुपियाँ कमाएको छ। एसियन लाइफ इन्सुरेन्सले सेयरधनीका लागि लाभांश घोषणा गरेको छ। कम्पनीको 188औं सञ्चालक समिति बैठकले गत आर्थिक वर्ष 2079-80 सम्मको सञ्चित नाफाबाट 7.75% बोनस सेयर दिने निर्णय गरेको छ। साथै सोको कर प्रयोजनार्थ नगदसहित कुल 25 करोड 74 लाख रुपियाँ बराबरको लाभांश दिने निर्णय बैठकले गरेको छ। कम्पनीले गत आर्थिक वर्षमा 8.50% बोनस सेयर र सोमा कर प्रयोजनार्थ 0.45% नगद लाभांश दिएको थियो। नेपालले दक्षिण अफ्रिकामा जारी अन्डर-19 विश्वकप क्रिकेटमा सुपर सिक्सको यात्रा तय गरिसकेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रतियोगिताको दोस्रो चरणमा 6 टोलीका दुईवटा समूह बनाएर सुपर सिक्स गर्दैछ। पहिलो चरणमा नेपाल रहेको समूह डीबाट शीर्ष 3 टोली र समूह एबाट शीर्ष 3 टोलीले सुपर सिक्सको एउटा समूहमा प्रतिस्पर्धा गर्दैछन्। अघिल्ला दुई खेलमा पराजित भएको नेपाल अन्तिम खेलमा अफगानिस्तानलाई हराएर तेस्रो हुँदै सुपर सिक्स पुगेको हो। नेपाल रहेको समूहबाट पाकिस्तान विजेता र न्युजिल्यान्ड उपविजेताका रूपमा अगाडि बढेका छन्। समूह एबाट भारत र बङ्गलादेश अगाडि बढेका छन्। आयरल्यान्डको सम्भावना पनि बलियो छ। आइतबार भारतले अमेरिकालाई पराजित गरे आयरल्यान्डले पनि सुपर सिक्सको यात्रा तय गर्नेछ, तर अमेरिकाले भारतलाई फराकिलो अन्तरमा पराजित गरे आयरल्यान्डलाई नेट रन रेटमा पछि पार्दै अगाडि बढ्न सक्नेछ। अन्य सुपर सिक्स भन्दा जारी विश्वकपको सुपर सिक्स फरक छ। समूहमा 6वटा टोली भए पनि हरेकले सबैसँग खेल्दैनन्। पहिलो चरणमा खेलेका टोलीसँग फेरि प्रतिस्पर्धा गर्नु पर्दैन। नेपाल आफ्नो समूहको तेस्रो भएकाले अर्को समूहबाट तेस्रो भएर आउने टोलीसँग पनि प्रतिस्पर्धा गर्नु नपर्ने नियम छ। त्यसैले नेपालले सुपर सिक्समा केवल दुईवटा खेल खेल्नेछ। समूहमा रहने अन्य 5 टोलीले पनि दुई दुई खेल खेल्नेछन्। नेपालले भारत र बङ्गलादेशसँग खेल्नेछ। अमेरिकालाई पराजित गरेमा भारतको पनि दुई खेलबाट 4 अङ्क हुनेछ। उक्त खेलमा अमेरिकासँग पराजित भए पनि सुपर सिक्स सुरु हुनुअघि भारतसँग दुई खेलबाट 4 अङ्क रहने सम्भावना बलियो छ। दुई खेलबाट न्युजिल्यान्डको 2 र बङ्गलादेशको 2 अङ्क छ। सुपर सिक्सका शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। नेपालले पहिलो खेलमा जनवरी 31 तारिकमा बङ्गलादेशको सामना गर्नेछ। भारतसँग फेब्रुअरी 2 मा प्रतिस्पर्धा गर्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागमा करारमा कार्यरत तत्कालीन कम्प्युटर इन्जिनियर प्रदीप भट्टराई र एक सेवाग्राही विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागबाट राष्ट्रिय परिचयपत्र सहजीकरणको लागि राजधानी विभागमा खटाइएका कम्प्युटर इन्जिनियर प्रदीप भट्टराईले सेवाग्राही सुमी धामी भन्ने सुमित्रा सापकोटाबाट 34,000 घुस लिएको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। त्यस्तै घुस लिन इन्जिनियर भट्टराईलाई दुरुत्साहन गरेको भन्दै अख्तियारले सेवाग्राही सुमी धामी भन्ने सुमित्रा सापकोटा विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनले भट्टराईसँग मिलमत गरी घुस बापतको रकम भट्टराईको खातामा जम्मा गरेको पाइएको अख्तियारले जनाएको छ।
ब्राजिलका महान फुटबलर पेले सन् 2022 सेप्टेम्बर 30मा संसारबाट बिदा भएका छन्। तर उनको पारिवारिक जीवन भने मृत्युपछि पनि विवादमै रुमल्लिरहेको छ। विवादको निरूपण गर्नका लागि पेलेको चिहान उत्खनन गर्ने भएको छ। आफूलाई पेलेकी छोरी दावी गर्ने एक महिलाले पेलेको शवलाई चिहानबाट बाहिर निकाल्न माग गरेकी छन्। 60 वर्षीय मारिया do सोकोरोले पहिलोपटक पितृत्व कानुन अन्तर्गत मुद्दा दायर गरेको 5 वर्षपछि एकजना वकिललाई सो कदम उठाउन भनेकी हुन्। पेलेले आफ्नो मृत्यु हुनुभन्दा पहिले आफ्नो अर्को एकजना बच्चा पनि भएको हुन सक्ने बताएका थिए। पेलेले आफ्नो जीवनकालमा 3वटा बिहे गरेका थिए र आधिकारिक रूपमा उनका 7वटा छोराछोरी छन्। त्यसका अतिरिक्त एकजना थप झड्केली छोरी पनि रहेकी छन्। उनका दुईजना सन्तान आफ्ना पिताको इच्छापत्र पढेपछि डिएनए परीक्षणका लागि सहमत भएका थिए। पेलेको मृत्युको समयमा उनको कुल सम्पत्ति करिब 14 अर्ब रुपियाँ थियो। यदि मारिया उनकी 8औं सन्तान भएको पुष्टि भयो भने उनले पेलेका अरू सन्तानले प्राप्त गरेको सम्पत्तिमा आफ्नो अंश दावी गर्न सक्नेछिन्। उता पेलेको परिवारका वकिलले यसैको डिएनए टेस्टबाट मारिया पेलेकी छोरी नभएको पुष्टि भइसकेको भन्दै चिहान उत्खनन गरेर पेलेको शव बाहिर निकाल्ने कुराको आफूहरूले विरोध गर्ने बताएका छन्। च्याट जिपिटीलाई अहिले कुनै पनि परिचयको आवश्यकता पर्दैन। यसको प्रयोग विश्वभर नै व्यापक स्तरमा भइरहेको छ। कसैले च्याट जिपिटीबाट आइडिया लिइरहेका छन् त कसैले च्याट जिपिटीबाट खानपानको कायदा सिकेर आफ्नो वजन कम गर्न सफल भइरहेका छन्। तर च्याट जिपिटीको प्रयोग यस हदसम्म हुन थालेको छ कि निर्णायक मण्डललाई समेत धोका दिन थालेको छ। केही समय अगाडिको घटनाअनुसार एकजना लेखिकाले च्याट जिपिटीबाट पुरै उपन्यास लेखाइन्। यति मात्र होइन, उनले च्याटबोटबाट लेखाएको उक्त उपन्यासले सर्वोत्कृष्ट उपन्यासको उपाधि पनि पायो। यो घटना जापानको जापानी लेखिका री कुडनको उपन्यास the Tokyo tower of सिम्पेथीले जापानको सबैभन्दा प्रतिष्ठित साहित्यिक पुरस्कार मध्ये एक प्राप्त गर्यो। यद्यपि सो अवार्ड प्राप्त गरेपछि उनले आफ्नो स्वीकृति भाषणमा अनौठो खुलासा गरिन्। उनले उक्त उपन्यास लेख्नका लागि च्याट जिपिटीले निकै ठूलो भूमिका खेलेको स्वीकार गरिन्। सिएनएनको रिपोर्ट अनुसार 33 वर्षीय कुडनलाई उक्त उपन्यासका लागि जापानको प्रतिष्ठित अकुतागावा पुरस्कारबाट सम्मानित गरिएको थियो। तर आफ्नो उक्त उपन्यासमा 5% शब्द पूर्ण रूपमा एआईबाट लिएको लेखिकाले बताएकी छन्। साथै उनले यो पुस्तकको थिमका लागि पनि च्याट जिपिटीको सहयोग लिएकी छन्। बेलायतले मध्यपूर्वका प्यालेस्टिनी शरणार्थीका लागि काम गर्दै आएको संयुक्त राष्ट्रसङ्घको राहत संस्था युएनआरडब्ल्युएको फन्डिङ रोक्ने घोषणा गरेको छ। गत 7 अक्टोबरमा इजरायलमाथि हमास लडाकुले गरेको आक्रमणमा कर्मचारी पनि संलग्न रहेको आरोप लागेपछि बेलायतले फन्डिङ रोक्ने घोषणा गरेको हो। इजरायलले आफ्नो भूमिका भएको आक्रमणमा युएनआरडब्ल्युएका कर्मचारीहरू पनि संलग्न भएको आरोप लगाएको थियो। बेलायतले इजरायलले लगाएको आरोपबाट स्तब्ध भएको जनाएको छ। साथै उसले उक्त आरोपमाथि अनुसन्धान गर्न निर्देशन समेत दिएको छ। अमेरिका, अस्ट्रेलिया, इटली र क्यानाडाले संयुक्त राष्ट्रसङ्घको युएनआरडब्ल्युएलाई दिने फन्डिङ रोक्ने घोषणा यसअघि नै गरिसकेका छन्। घानाले यसै वर्षको अन्त्यसम्ममा देश भ्रमण गर्ने सबै अफ्रिकीलाई भिसामुक्त प्रवेश प्रदान गर्ने नीति लागू गर्ने बताएको छ। राष्ट्रपति नाना अड्डोले यस्तो घोषणा गरेका हुन्। उनले घाना सरकार देशमा यात्रा गर्ने सबै अफ्रिकीहरूलाई भिसामुक्त प्रवेश सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताएका छन्। यस वर्षबाट अन्त्यसम्ममा यो नीति लागू गर्न लागि बताइएको छ। मानिसहरू, वस्तुहरू र सेवाहरूको स्वतन्त्र आवजाव सुनिश्चित गर्ने महाद्वीपहरूमा यस्ता नीतिहरू आवश्यक रहेको उनले बताएका छन्। प्यालेस्टाइनलाई समर्थन गर्दै यमनमा विरोध प्रदर्शन भएको छ। हुती वरिष्ठ अधिकारीहरूमाथि अमेरिकी ब्रिटिस प्रतिबन्धहरू अस्वीकार गर्दै र उत्तरी यमनमा हवाई आक्रमणको निन्दा गर्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। सहभागीहरूले प्यालेस्टाइनी यमनी झण्डा फहराएका थिए, हुती नेताहरूको तस्बिरसहितका प्लेकार्ड बोकेका थिए भने अमेरिका र इजरायल विरुद्ध नारा लगाएका थिए। एक प्रदर्शनकारी हातम अल माकरीले गाजाका उत्पीडित जनताको साथमा उभिन र उनीहरूको पीडा बाँड्न आफूहरूले आन्दोलन गर्नु परेको बताएका छन्। हुती सेनाका प्रवक्ता साया सरियाले नौसेनाले अडेनको खाडीमा रहेको बेलायती तेल ट्याङ्करमा मर्लिन लुआन्डामा धेरै मिसाइलहरू प्रहार गरेको बताएका छन्। संयुक्त राज्य अमेरिकाले जनवरी 17मा हुती समूहलाई विश्वव्यापी आतङ्कवादीको रूपमा पुनः नामाङ्कित गरेको थियो। भारत बिहारका मुख्यमन्त्री नीतिश कुमारले राजीनामा दिएका छन्। उनले आज बिहान 11 बजी राज्यपाल राजेन्द्र विश्वनाथ अर्लेकरलाई राजीनामा बुझाएका हुन्। राजीनामा दिएसँगै उनले गठबन्धनबाट अलग हुने घोषणा पनि गरेको बीबीसी हिन्दीले जनाएको छ। उनले पत्रकारसँग प्रतिक्रिया दिँदै जनता र पार्टीको राय सुनेर राजीनामा दिएको बताएका छन्। आगामी योजनाबारे सोधिएको प्रश्नमा उनले भनेका छन्, म पहिलेका सहयोगीसँग अलग भएर नयाँ गठबन्धनमा गएको थिएँ, बाँकी दलले साथ दिएमा सोच्नेछु। गत हप्ता नै नीतिश कुमारले राजदबाट गठबन्धन तोडेर फेरि भाजपासँग गठबन्धन गर्ने अनुमान गरिएको थियो। नीतिश कुमारले सन् 2022 को अगस्तमा भाजपाबाट गठबन्धन तोडेर राजदसँग मिलेका थिए। राजनीतिमा नीतिश कुमारको यो युटर्न थियो। राजनीतिमा करिब 5 दशक बिताइसकेका नीतिश कुमारले आफ्नो सहुलियतका लागि दल र गठबन्धन फेर्दै आएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।